नमस्ते, म रबिना राई। मेरो भिडियोमा हजुरहरूलाई सबैजनालाई स्वागत छ है। आजको मेरो भिडियो चाहिँ पाहाडदेखि मेरो आमा बुवाले पार्सल पठाइदिँदै हुनुहुन्छ र के के, अनि त्यही भएर आमा छोरी हामी लिन जाँदैछौँ है। सबैजनाले हेरिदिनु होला।
आइज भनेर बोलाएछ, घर आउँदैन।
तर बेलुका चाहिँ राम्रो मुडमा हुनुहुन्छ।
छिटो फुकाला भनेर भन्नुभयो।
पिना सरले त अस्ति त छ नि त चाचीको सिजनमा लगाएको थियो नि। हौ, त्यो त पिना सरले झिकेर राखिदिनु भएको थियो एकाउन्टमा।
ए।
फेरि सरलाई भनेको मान्यो भने कति भन्दा सरलाई त आफै झिकेर राखिदिनु भएको थियो। झिकेर स्कुलमा पनि त्यस्तै गरेको।
के हो फेरि? आयो बसायो सामान को उता।
अरू बेला त उतापट्टि लगेर रोकिदिन्थ्यो, आज त सट्टै ओरैबाट झारिदिएको है। पोहोर त अनि सुमनले ल्याइदिएको थियो नि त। पोहोर सुमन दादा आएको थियो नि त टेम्पो लिएर, हाम्रै आफ्नै टेम्पो लिएर। अनि त्यतिबेला त्यहाँ झारिदिएको क्या। अनि दाइले आफै फोन गर्दै आउनु भएको थियो। यसपालि चाहिँ अर्कै मान्छे आएको रहेछ। अनि त्यही भएर तर फोन गर्दा पनि सट्टै सामान चाहिँ तल झारिदिरहेको क्या। के भयो?
ए बङ्गुरको मासु।
आमाले पठाइदिनु भएको कोसेली च्वाचेको मासु। आमा भनेको त आमै हो नि होइन। कति धेरै हेर्नु न गाइस, कोसेली पठाइदिनु भएको आमाले। म पहाडको साग थोरै छैन यस। मेरो आमाले पठाइदिनु भएको सानो, हेर न, मेरो आमाले पठाइदिनु भएको। मामालाई मुमाले कोसेली पठाइदिनु भएको, हेर न, हेर न, कति राम्रो। आमै, मेरो आमा बाउले पठाइदिनु भएको, मिस you, love you. आमा बुवा, मेरो आमा बुवाले पठाइदिनु भएको है पहाडको कोसेली।
स्कुल हो त।
यहाँ के छ गाइस, यहाँ के छ?
जाँड पनि रहेछ त आमामा।
ल, कति साह्रो बोलिदिएको, रसै चुहिदिएछ यार यसको चाहिँ। यहाँनिर के छ है? पाठशाल।
पप्पा म त
यहाँ चाहिँ बेसार आमाले पठाइदिनु भएको। यहाँ के छ? यहाँ के छ? यहाँ के छ? यहाँ के छ?
आमा, यो बोरामा यति धेरै अटेको।
बाउले लेखिदिनु भएको हेर्नु न। मेरो बाउले लेखिदिनु भएको देख्नु। रबिना राई धरान।
खोइ खोइ देखुन त। मम्मी हो, यो झोलामा यति धेरै आयो।
पर भिडियो गरिरहेको छु, आँखाको बोल्नु। के खोल्नु भएको तपाईँले चाहिँ? के खोल्नु भएको तपाईँले चाहिँ?
ढुङ्गा मेरो चाहिँ।
टिम्बुर आमाले बाउले भन्दै हुन्थ्यो अरे, किशोरीले टिम्बुर कुरा गरेको गरेको थियो भन्दै हुन्थ्यो अरे।
के हो त?
ए टिम्बुर
ए मेरो पनि भिडियो गरिरहेको
ए नानीहरूलाई सक्खर पठाइदिएको छु भन्दै हुन्थ्यो क्या, 2 केजी ए हो कि 2.5 केजी अरे सक्खर।
सक्खर मलाई दिनु।
नाति नातिनालाई सक्खर।
मम्मी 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 मम्मी, काटेर दिन्न, काटेर दिन्न, काटेर दिन्न, छिटो छिटो।
नराम्रो नगर्नु है, भिडियो पनि गर्नु पनि आउँदैन।
ए बाबु, ए बाबा, मम्मी मम्मी मम्मी, एउटा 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 मम्मी, एउटा दिन।
एकछिन गरिकन खानुभएको, एकछिन गएन त नि अहिले।
थोरै खाएको ल। सक्खर मतलब सक्खर भनेको चाहिँ के हो?
क्यामेरा छिर्छ रहेछ। ए खानुहुन्छ, खानुहोस्।
ए दिदी हो, मलाई पनि सक्खर त मलाई पनि चाहिँदैन दिदी, मलाई पनि।
दही पो रहेछ त यो त, दही।
दही मगाए।
यो चाहिँ पाहाडको दही है, यो चाहिँ एक गट्टा लोकल दही।
दही।
दही पो रहेछ त। यहाँ चाहिँ के छ?
थोरै टोकौँ।
उसले चक्कुले काटेर देऊ न भाइलाई नै।
ए
कति राम्रो धोएर सफा सफा पारेर पठाइदिनु भयो त आमाले तरुल पनि। यो चाहिँ के हो?
अचार जस्तै देखिन्छ त।
अचार,
मैले भनेको।
अचार है यो चाहिँ अचार मुलाको।
सक्खर।
यहाँ चाहिँ बेसार रहेछ, बेसार।
एक पोकी होइन,
धेरै उ नगर है।
फेरि सबै।
यति मात्र।
यहाँ चाहिँ के छ?
अरे अरे,
ए यहाँ चाहिँ रुख मस्याम रहेछ ल। रुख मस्याम, रुख मस्याम यो मिठो हुन्छ क्या, ठुलो रुख मस्याम हौ, ठुलो खालको मस्याम।
रुख मसला खोइ के हो? ए यो दिदी त सबै खाइसक्नु मन हुन्छ कि क्या हो?
यहाँनिर के छ? झन्डै सामान आज उता पुर्याइदियो हौ, गाडी फोन नगरेको भए।
मम्मी यो दिदी के गर्नुहुन्छ?
आइपुग्यौँ भनेर त कमसेकम फोन गर्नुपर्छ नि त, के साह्रो तिमीहरू त।
जो ल तिमीलाई।
सानो खालको मस्याम रहेछ है यहाँनिर चाहिँ।
सानाहरूको मौसम।
मस्याम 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 नाम पनि आउँदैन क्या हो यिनीहरूलाई त। अब यो यसको टिका चाहिँ
यहाँनिर चाहिँ के छ? जाँड, यहाँ चाहिँ जाँड। के गर्नु थालेको हौ तिमीहरू त त्यहीँ बसेर?
खान थालेको।
जुठो लाउनु थालेको क्या हौ?
काटेको।
मेरो मामुले पठाइदिनु भएको, मामु र बाबाले पठाइदिनु भएको पार्सल कोसेली पाहाडको कति धेरै। यसमा चाहिँ गाइस साथीहरू हेर्नुहोस् है सबैजनाले, यो चाहिँ कालो दाल रहेछ होइन। यहाँनिर चाहिँ यो चाहिँ मसिम रहेछ ठुलो खालको, यो चाहिँ सानो खालको मसिम। यहाँनिर चाहिँ जाँड रहेछ क्या, कोदोको जाँड। यसलाई बनाएर खाने हो सट्टसँगले मिठो गरेर। इस्कुसको तरुल कस्तो सफा धोएर पठाइदिनु भएको छ हौ। यो सामान चाहिँ सबै मेरो बाउले बिहानै उठेर बोकेर झ्याउपोखरी पुऱ्याइदिनु भएको अरे। झ्याउपोखरीबाट बसले ल्याइदिएको रहेछ यता उँधो। झन्डै सामान चाहिँ उँधो लगिदिइरहेको क्या। फेरि म चाहिँ झन् ओह्र बसेर पर्खिरहेको छु, नाम पनि पढ्दैछु क्या गाडीको झ्याउपोखरी भनेर। यो चाहिँ अचार रहेछ, आमाले पठाइदिनु भएको, आमाको हातको अचार। यो दही हो, यहाँनिर चाहिँ बच्चाहरूलाई दही पठाइदिनु भएको अरे।
मम्मी के गर्?
त्यो सक्खरहरू पनि नानीहरूको लागि पठाइदिनु भएको अरे।
मम्मी के गर्?
अनि म चाहिँ फोन गर्छु है, ला गइसक्यौँ त उँधो भन्छ क्या त्यो बसको भाइहरू चाहिँ कस्तो फेरि। म चाहिँ माथिदेखिको झन् फोन गरेको गरेकै गरी बस्छु।
मम्मी यो दिदी काट्नु दिनु हुँदैन।
धेरै खाँदैन यस्तो यो हुन्छ।
अनि म आउँदैछु पनि भन्दैछु, उनीहरू चाहिँ कलै नगरिकन क्या गइदिइरहेको उँधो, झन्डै सामान त लगिदिइरहेको हो। के भएको? मेरो बाउले बिहानै उठेर बोकेर झ्याउपोखरी पुऱ्याइदिनु भएको अरे। अनि गाडीमा लगाइदिई पठाउनु भएको अरे, गाडीले ल्याइदियो।
दबाई चाहिँ होइन।
मम्मी टाढो
यति धेरै बोक्नु।
टाढो त हुन्छ त, अनि गाह्रो त हुन्छ त। मामालाई देखि झ्याउभरि पुग्नु कति गाह्रो छ थाहा छैन, कस्तो हुन्छ।
एक बोरामा लगेर जाने सबै।
अनि अनि हिजो राति आमाले फोन गर्नुभएको थियो, अनि भन्दै हुन्थ्यो अलिकति सामान पनि पठाइदिन्छु भनेर भन्दै हुन्थ्यो। मैले चाहिँ पर्दैन भनेको थिएँ, तर पठाइदिनु भएछ।
अलिकति भन्नु भएको थियो, यति धेरै दिएछ।
चचेको मासु नि यहाँ कम्ता छैन हौ। मेरो बाउ र आमालाई धेरै सम्झेको छु, धेरै धेरै सम्झना छ है। यत्रो भाँडी कसैले पठाइदिनु भएछ है। छोराछोरीको माया कतिसम्म हुन्छ होइन, यस्तै त होला नि। जति छोराछोरी भए पनि सबैजनाको माया लाग्ने क्या, धेरै धेरै बाबाआमालाई चाहिँ, सबैको बाबाआमालाई यस्तै त हुन्छ नि होइन। जहिले पनि पठाइदिनुहुन्छ मेरो आमा बुवालाई चाहिँ यसरी नै। बहिनीले पनि पठाइदिन्छ, बहिनीहरूले पनि ल्याइदिन्छ, पठाइदिन्छ है। सानो कस्तो रहेछ?
मिठो रहेछ, एकदम मिठो।
मिठो रहेछ। मुमाले पठाइदिनु भएको हो नि त नि, त्यही भएर कति मिठो हुन्छ। मुमाले पठाइदिनु भएको त साह्रै मिठो हुन्छ नि। केमा जे जस्तो भए पनि सामान ल्याइदिनु भयो होइन, ल्याइदिनु हुनेलाई पनि धेरै धेरै धन्यवाद। गुरुजीहरूलाई पनि
गुरुजीले के ल्याइदिनु भयो?
सामान ल्याइदिनु भयो नि, धेरै धेरै धन्यवाद उहाँहरूलाई पनि है। मनैदेखि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अनि विशेष गरेर मेरो आमा बुवा सबैजनालाई, भाइ बुहारी सबैजनालाई मिस गरेको छु धेरै धेरै सबैजनालाई।
गुरुजीले चाहिँ के भन्नुभयो?
ल
मम्मी तपाईँलाई मामालाई जानु मन लागेको छ?
मामालाई जानु मन लाग्छ नि कति, अब भोलि पर्सि दसैँमा जाने। तिमीहरूलाई त यहीँ छोडेको नै, म मात्रै जान्छु मेरो बाबा भएकोमा,
अहिले म पनि जान्छु, म पनि जान्छु।
मेरो बाबा भएको म मात्रै जान्छु ल।
बरु दुइटालाई चाहिँ नलग्नु, म र तपाईँ जानुपर्छ ल। म पनि जाने।
जाने?
कति मिठो सक्खर।
मिठो भयो खै सक्खरले त मन खाम अलिकति।
हाँ बात खाओ तो मेरे को वो दिन याद है जब मैं
चक्कुले काट न, चक्कुले।
जा करते ना वहाँ पे।
कस्तो अँध्यारो अँध्यारो देखिरहेछ यहाँभित्र चाहिँ फेरि। थोरै भए हुन्छ हौ, अलिकति भए। खोइ त ल,
सब्जी अलि अझ काटियो त मजाले, अलि अझै किन नकाटेको?
किन यो प्लास्टिक भित्र छ नि त।
खोइ त। आमा मुमालाई फोन गर्नुपर्छ पार्सल आइपुग्यो भनेर। कति मिठो हो।
ओ
त्यो भुइँमा खसिरहेको छ।
खाने तिमी पनि?
भैया बहुत टेस्ट मम्मी।
यसलाई एउटा उमा राख्नुपर्छ कि, अनि काटेर खानुपर्छ।
मलाई पनि मोमो
ल कहीँ खाएको होइन?
मिठो छ नि त नि धेरै।
मिठो दबाई खानेकुरा त साँचेर खानु भएको सबै एकैचोटि पाङ पाङ खाने हो त।
मम्मी अनि धेरै चिनी हुन्छ होइन?
चिनी होइन यो सक्खरको।
सक्खर भनेको के हो?
कहाँ पुगेको? मिठो।
सक्खर त कति मिठो रहेछ।
ल आजको भिडियो चाहिँ यति नै हुन्छ है। सबैजनालाई के भन्न आँटेको थिएँ, यो मुख कस्तो खालको छ अलिक बोल्नै जान्दैन क्या, त्यही भएर।
त्यही त।
सबैजनालाई धन्यवाद, नमस्ते। अर्को भिडियोमा भेट्ने बाचाका साथ म चाहिँ बिदा हुन चाहन्छु। Bye bye.